खबर ताजा, सुलभ र निष्पक्ष।
सामाजिक आर्थिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै लब्ध प्रतिष्ठित व्यक्तित्वको श्रेणीमा उभिने नारीको नाम हो भगवती चौधरी। सुनसरी जिल्ला औरावनी गाविस वडा नम्बर 3 मा बुबा बिरणलाल चौधरी र स्वर्गीय माता लिटिया देवी थरुनी चौधरीको कोखबाट 15 अप्रेल 1971 मा जन्मिएकी भगवती चौधरीको दाङका युवा सामाजिक अगुवा दिनेश चौधरीसँग स्टेज म्यारेज भएको थियो। श्रीमान दुर्घटनामा परी मृत्यु भए पश्चात एकल महिलाको रूपमा समेत विभिन्न चुनौतीका सामना गर्दै आइरहनु भएको छ। श्रीमानकै प्रेरणा तथा पथ प्रदर्शनले सामाजिक क्षेत्रमा होमिएकी भगवती चौधरी हाल सामाजिक तथा लघुवित्त क्षेत्र तथा महिला सशक्तिकरणकी सशक्त अभियन्ता हुनुहुन्छ। 2045 सालदेखि सामाजिक क्षेत्रमा क्रियाशील रहनुभएकी भगवती चौधरीले 2051 सालमा फरवार्ड नेपाल संस्था स्थापना गरी गरिबको रेखामुनि रहेका ग्रामीण क्षेत्रका महिलालाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सशक्तिकरण गर्दै आउनु भएको छ। व्यवस्थापनमा स्नातक तथा समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएकी भगवती चौधरीले फरवार्ड माइक्रो फाइनान्स मार्फत 2 लाखभन्दा बढी महिलाको आर्थिक सबलीकरणमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। ग्रामीण समाजमा विद्यमान विकृति विसङ्गतिलाई न्यूनीकरणमा समेत योगदान पुर्याउनु भएकी चौधरीले पहिलो संविधान सभामा सभासदको रूपमा सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा शोषित पीडित वर्गको हक र अधिकार तथा गरिबी न्यूनीकरणका लागि आवाज उठाउनु भएको छ। आर्थिक क्षेत्रमा महिलालाई अगाडि बढाउन सके समाजमा व्याप्त विभिन्न खाले महिला हिंसाका घटना समेत निर्मूल पार्न सकिन्छ भन्ने मान्यता राख्नुभएकी महिला अधिकारकर्मी भगवती चौधरीलाई आजको यस गरिमामय समारोहमा सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। सम्मानित हुनुहुने नेत्री भगवती चौधरीको सुस्वास्थ्य, दीर्घायु र उहाँले चालेका हरेक पाइला सफलतातर्फ अग्रसर होऊन् भन्ने शुभकामना दिन चाहन्छौँ। मकालु खबर परिवार।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।